की जय। सुन्दर साथजी, किरन्तन ग्रन्थ प्रकरण 76 चौपाई नम्बर 8। र यो प्रकरणमा सत शब्द कतिपल्ट आएको छ अरे? 53 पल्ट आएको छ, 53 टाइम्स। त्यसै गरिकन सत जिमी, परमधामको भूमि सत्य, 50 करोड जन सत्यको त कुनै सत्य भने सत्य, अब युनिभर्सल ट्रुथ। अब त्यो र हामीलाई हृदयमा परमधामको भूमि दर्शाउनलाई 50 करोड योजन भनेर, तर त्यो अपरमत पार बेसुमार ल्यासुमारमा हिसाबमा ल्याउँदाखेरि 50,000, किनभने 50 करोड योजन भनेर अब पृथ्वी तत्त्व, पृथ्वी पहिलेदेखि नै अब शास्त्रमा लम्बाइ चौडाइ 50 करोड भनेको छ। सुनिराखेको 50 करोडलाई परमधामको 50 करोड भनेर राखिदिउँ। अनि अब संसारको 50 करोड र त्यो 50 करोडमा कति फरक छ, कति फरक छ भन्दा यो झुटो हो, त्यो सत्य, यो सपना हो, त्यो जागृत हो। सपनामा जागृतको कति भाग जान्छ सपनामा हो, त्यो खालको 50,000 हो, त्यो 50 करोड योजन हो। परमधामको भूमि 50 करोड योजन भनेर राखिदिएको त त्यतिमा हामीले कति लीलाहरू आफ्नो यो मेन्टल कलिबरमा आएको बुद्धिले हामीले कतिसम्म त्यसलाई डिजाइनिङ गर्न सक्छौँ। र त्यसैमा हामी के गरौँ, अब प्रेम लगाउँ, त्यसैमा हामीले ज्ञानले भरौँ, त्यसैमा हामीले सेवाले भरौँ, त्यसैमा हामीले सचित आनन्द अनन्त नौ गुण लगाउँ, खुसबु लगाउँ र राज्यको लीलामा आफू सामेल भएर त्यो आनन्दमय भूमि हृदय आनन्दमय बनाउँ। अब त्यहाँदेखि अगाडि त्यो अभ्यास हुँदै गएपछि त्यो साक्षात स्वरूप हृदय भइसकेपछि यस्ता 50,000 50 करोड योजन कति हो कति अपरमपार त्यहाँदेखि हुन्छ। प्यारे सुन्दर साथी, यो चाहिँ सुरुवाती दोहोर ए फल एप्पल भनेर नानीलाई सिकाएको जस्तो परमधामको भूमि 50 लाख के अरे 50 करोड योजन भनेर त्यो सुरुवात गरेको। त्यसै कारण अब त्यो जमिन लियौँ हामीले, कस्तो जमिन लियौँ? सतजिमी सतवन, त्यो जमिन। यतापट्टि प्रकाश किताबमा सद्गुरुको गुणगान गाउँदाखेरि यो 50 करोड योजन जमिन लिएर त्यहाँदेखि यस्ता कति कति ब्रह्माण्ड बनाउँदै, कागज बनाउँदै, त्यति नै ब्रह्माण्डको पानीलाई मसी बनाउँदै, त्यति नै ब्रह्माण्डको रुखलाई कलम बनाउँदै लेखेको छ है। गुण गिनेको छ नै सद्गुरु महाराजको गुरु महिमा लेख्दाखेरि हो। जब यहाँनिर गुरु महिमा सम्झाउनुको लागि त्यस्तो करोड करोडको अनन्त ब्रह्माण्ड महाप्रलयसम्म गिन्ने कुराहरू छ, त्यसले गर्दाखेरि नम्बरिङ दिमागमा बसाउनलाई हो, कन्सन्ट्रेसनको लागि, ध्यानलाई बसाउनुको लागि। तर भाव चाहिँ फेरि अनन्त अनन्त जान्छ है सुन्दर साथी। त सतजिमी सत वन, अब सत वन भने चाहिँ भूमि नै सत्य, अब वन नै अब खुसबुले भरेको, चेतनले भरेको चैतन्य वन। अब त्यहाँनिर त्यो चैतन्य वन भनेर छोड्नु भएन, अब बारिकीमा जानु पर्यो। जस्तो ऋषिहरूले यो शरीरलाई यस्तो भित्र गए, यस्तो बेला उनीहरूले कन कन छामेर 72,000 नारी भनेर नाडी भनेर यहाँ निकाल्छन्। अब त्यस्तै अब विज्ञानले, साइन्सले यसलाई एक एक सेल्सलाई गर्नेको छ। अब हो त्यस्तो त्यस्तो गरेर हड्डी गर्नेको छ, यसको रौँ गनेर एकवटा शरीरमा 7.5 करोड रौँ भनेको छ। अब गर्ने होला नि त कसैले गर्न त होइन। त्यसरी पिण्डलाई निहालेर हेरेको छ, अनि हेर्दै हेर्दै गएर त्यो सबै गन्ती गर्न सक्ने जति पृथ्वी तत्त्व गनिसकेर त्योभन्दा कति हो कति विस्तारवाला मन भनेको छ। विस्तार भनेको जति नै सूक्ष्म, त्यसो गर्दै गर्दै गएर फेरि बुद्धि त्योभन्दा सूक्ष्म भनेको छ। गर्दै आत्मामा गएर अब फेरि आत्मा सानोमा अति सानो, विशालमा कति विशाल भन्दा अनन्त ब्रह्माण्डलाई लिएर हिँड्न सक्ने त्यस्तो खालको चेतनको पनि व्याख्या गरेको छ। हो, यसो त्यो सम्झाउनेको ढङ्ग हेर्दाखेरि, तरिका हेर्दाखेरि तारतम बानी सरक्क त्यही हो कि 50 करोड योजन भन्दै त्यहाँ प्रेम, अब त्यहाँनिर हर डिजाइनिङमा प्रेम, खुसबु, त्यो भित्र पस्नु पर्यो। जसरी योगीहरू शरीरभित्र पसे नि, बोले चाले पर कोही नै पहिचाने परखत नै परखानो, बोले चाले ब्रह्मको विषयमा बोल्नेहरू चल्नेहरू पर बोले चाले पर कोही नपहिचाने, किनभने चिन्ने कुरो जो शरीर चिनिदिए, शरीरको गन्ती गरे, मनको विस्तारको गन्ती गरे, ठिकै छ, परमात्माले गिनाएको हो। तर हामी चाहिँ तारतम्यद्वारा अब गन्नु नै पर्छ भने ऋषिहरूले पिण्ड बने, ब्रह्माण्ड गने, अब परमधामभित्र बसेर त्यो प्रेमको लीलाको गिन्ती गर्ने हो भने पनि सबै वृक्षहरूमा पात पत्ता कति छन्, सबै ती पत्ताहरू परमधाम 25 पक्षभित्रमा जहाँ जहाँ पनि वनको व्याख्या आउँछ त्यहाँ जम्मै चेतनको बारिकाको दर्शन गर्नु पर्दाखेरि के गर्ने, प्रत्येक वृक्षको पत्ता त्यसको रगा रगाको वर्णन गर्दै त्यो जम्मै खुसबुले भरेको छ, त्यो जम्मै प्रेमले भरेको, त्यो जम्मै चैतन्यले भरेको छ। पानीको थोपा थोपा बुँद बुँद जसरी H2O formula भनेर पानीको गर्छन्, त्यसै गरी परमधामको राजश्यामाजीको फर्मुलाले साह्रै परमधाम के छ, त्यो पानीको डिजाइनिङमा खुसबु छ, सुगन्ध, बुँद बुँद थोपा थोपा जब प्रवेश गर्छौँ त्यहाँदेखि ती सागरहरूको वर्णन गर्दा कति पानी होला, यानि कति प्रेम होला, कति खुसबु होला। त्यसै संसारमा फुलको डिजाइन, फुलबाग नुरबाग सारा परमधाम, कुञ्जनी कुञ्जवन फुलै फुल, अब जहाँ पनि फुलको बगान। अब फुल भन्ने बित्तिकै जति सक्दो कति रङ लाउन सक्नुहुन्छ, त्यो जम्मै प्रेमको हो। यो जम्मै प्रेममय लीलाको व्याख्या। जसरी मोहको विस्तार छ यहाँ, कामको विस्तार हो यो सबै। या बनेथे बाघ विस्तार, के को विस्तार हो? मोहको विस्तार हो। मान्छे मोहको विस्तारमा त पुरा अधिकारका साथ ए फल्ना मेरो यति यति सन्तति छन्, यति सन्तान छन् भनेर भन्छन्। हो, जसरी यहाँनिर मोहको विस्तार अज्ञानमा छ, त्यो बीज नै, यो शरीर उत्पत्तिको बीज नै मोहको प्रोडक्ट हो, अज्ञानको प्रोडक्ट हो यो। हो, त्यसै गरी परमधामको त भूमि नै सत हो, त्यहाँको पाँच तत्त्व नै सच्चिदानन्द हो। त त्यो सच्चिदानन्द पनि राज्यको सेवा, राज्यको हजुरी रूपको हो यो। भनेपछि श्यामाजीको चेतना, राज्यको चेतना गर्दै गर्दै त्यो प्रेमको धाम कस्तो होला। त्यसै गरी सङ्केतद्वारा मनन गर्न सकिन्छ। अब त्यहाँ चाहिँ व्याख्यातीत बन्छ प्यारे सुन्दर साथजी, समझ चाहिँ हृदयमा राख्न सकिन्छ। सत जिमी सत वन खुसबोए सुगन्ध, सत पवन। अब बिस्तारै पवन पक्रे, पवन पक्रिने बित्तिकै अब आकाश वायु अग्नि जल, आकाश वायु तत्त्वको कुरो आयो। वायुको काम के हो यहाँको? जस्तो वायु देवताको काम के हो? संसारमा वायुको पनि देवता छ नि, त्यो झाँक्रीहरूले, त्यो देवता बस्नेहरूले, उनीहरूले वायु देवता साथ छ र अनि आफ्नो काम गराउँछ भनेको। यहाँनिर कुनै त्यो के भूत प्रेत लाग्यो भने के के माता उत्र्यो के के भन्छन्, कोही दुःख दिने माताहरू हुन्छन्, कोही के अरे बुढा देवता आयो भन्छन्। हो त्यस्तोमा त को हो भनेर सोद्धाखेरि बोल्दैन, त्यो अनेक हिर्काउँदा पनि आवाज निकाल्दैन। को चाहिँ रहेछ यो, वायु देवतालाई सोध्नु पर्यो भन्छ र अनि वायु देवता साधेर, साधेकै हुन्छ उनीहरूले, वायु देवतालाई पुकार्छ, आएर भनिदिनु त यो को हो भन्दाखेरि वायु त यति सूक्ष्म छ, उसले त धरतीमा कहाँ कहाँ सबै देखेको हुन्छ वायु देवताले। अनि ठक्क आउँछ र यो फल्ना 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 हो भनेर भनिन्छ, किनभने उसलाई देश विदेशको वायुलाई सबै थाहा छ वायु देवता भनेपछि त्यति सूक्ष्म छ। पाँच तत्त्वको देवताको कुरामा वायु देवताको कुरा हो। भनेपछि दिव्य परमधाममा वायु बडिराङदेखि लिएर पुरा 50 करोड जन परमधामको यत्र यत्र तत्र चैतन्यमय वायुले धनीको सेवाको लागि राज्य महाराजको मूलमिलावादेखिको लिएर बडिराङ छोटीराङसम्मको जति पनि परमधामको हर पक्षमा तपाईँ जानुहोस्, सबैतिर वायु तत्त्वले के गरेको छ, राज्यको सेवा गरिरहेको छ। खुसबु खुसबु यत्र तत्र वायु देवता हो।
त्यसरी यहाँनिर के भन्नुभयो, खुसबुए सत पवन, यसरी लेहेरे आवे सत जल। अब जल भन्ने बित्तिकै त्यो प्रेमको जल, त्यो परमधामको प्रेम, लेहेरी आवे। काम क्रोध लोभ मोह त मोहको जल, त्यसो भए प्रेमको जल, प्रेमको जलमा के आयो? सत चित आनन्द सबै एक दुसरेको पूरक गर्दै गर्दै प्रेमको जल। सद्गुरु महाराजको व्यवहार जति भन्छ प्रेमको जल। प्रेमको जल मतलब निस्वार्थ भावको सेवा। त्यो स्वार्थ निस्वार्थ भन्ने शब्दहरू पनि त्यहाँ लागु हुँदैन, बस आनन्दै आनन्द। लेहेरी आवे सत जल सत आकाश निर्मल। त्यो आकाश भन्ने बित्तिकै संसारमा आकाश शब्द हुने बित्तिकै के छ? विशालताको नाम आकाश। समुद्र विशालताको नाम, अनन्त अनन्त पानीको भण्डार। आकाश, आकाश यति पवित्र कि सारा विश्व नै आकाशमा अटाएको छ भन्छ। उसलाई विशालताको रूपमा खम ब्रह्म, खम भनेको आकाश, ब्रह्म कस्तो भन्दा आकाश जस्तो, यहाँ जे पनि अटाउने विशालताको देवताको। त्यसै गरिकन यहाँनिर पवन, उताबाट हावा सेवा धनीको सेवा खुसबु लिएर आउँदैछ। कुन बाटो भएर? आकाशको बाटो भएर आउँदैछ। यानि आकाश यति विशाल छ परमधाम राज्यको सेवामा कुनै प्रकारको अवरोध छैन। यो ग्लासमा पनि आकाश तत्त्व छ, तर यो चैतन्य आकाशले के गर्दछ, यो ग्लास हुँदाहुँदै पनि चैतन्य तत्त्वले भएकोले गर्दाखेरि यहाँबाट पवन छिर्न सक्छ, यहाँबाट पारदर्शिता, यहाँबाट उस पार धनीको दर्शन गर्न सकिन्छ। त्यसले गर्दाखेरि पारदर्शिता यत्र तत्र बडिराङबाट लिएर उस छोर, यसको सङ्केत मानिक पहाडमा एक तर्फबाट देखेपछि सिधा 12,000 को 12,000 दरवाजाभित्रको मन्दिर सबै दर्शन हुने बनक देखाएको छ। त्यो के देखाएको छ, के देखिँदैछ त्यहाँ भन्दा पारदर्शिता। त्यहाँ मात्रै होइन, मानिक पहाडमा लक्षण त्यहाँ देखाइदिएको हो। त 25 पक्ष परमधाममा एक स्पटमा कुनै कुरो आँटी खुलेपछि सबैतिर त्यही नै दर्शन हुन्छ। र जहाँ बसे पनि त्यहाँ संसारमा पनि संसारको सन्ततिको एउटा आमाको नाभिसँग सन्तानको सम्बन्ध हुन्छ। त्यसले गर्दाखेरि त्यो नानी जहीँ कहीँ गएर केही नै घटना घट्नेछ भने आमालाई सन्देश आउँछ। मातृ प्रेमको त्यसमा सन्देश आउने लक्षण संसारमा पनि बताइन्छ। त्यही कारण मातृभाषामा, पितृभाषा भन्दैन, मातृभाषा भनेको आमासँगको सम्बन्ध छ। त्यसै गरी श्यामाजी अङ्ग हो सुन्दर साथ, श्यामाजी महारानीको त्यो प्रेमको नूरको सम्बन्ध परमधाम सम्पूर्ण त्यही सम्बन्धले व्यापक। एनिवे यो सबै सत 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 अब आफै चिन्तन गर्दै जाउँ। सत आकाश निर्मल, सत पशु पक्षी अलेखे। संसारमा छन् जानवरहरू, बाघ भालु भएको जन्म, यो खतरनाक जानवरहरू हो। तर त्यही जानवरको बिचमा गौलाई के भनेको छ? माता भनेको छन्। गौ माताको नरमाइमा आउँछ। संसारमा पक्षीहरूमा गिद्ध खतरा हो, 1000 माइल माथि उड्छ तर जमिनमा देखिरहेको हुन्छ। कत्रा कत्रा बाख्राहरू मान्छेहरू उडाइ यस्तो गोडामा चेपेर उडेछ त्यो गिद्ध, त्यति शक्तिशाली हुन्छ। त्यसै कारण त भगवान् विष्णुको वाहनै गरुड, किन ताकतदार छ गरुड, त उही गरुडको सन्तति हो। बडा बडा गिद्धहरू बाख्राको पाठा मान्छेको बच्चा नै उडाएर लिएर जान्छ। त्यस्तो त्यस्तो त त्यसैमा पक्षीकै लाइनमा कबुतर कति सिधा, गाडीमा कोही बेला हरन लाउँदा लाउँदा पनि उड्दैन, मान्छेले पक्रिराखेका हुन्छन्। अनि हो त्यस्तो त्यस्तो सिधा पक्षीहरूको फाइदा उठाएर चाहिँ अनि मान्छे भक्ति गर्न जान्छन्। के भन्छन् अरे? बलिदान दिन जान्छन्। त धरतीमा पनि विविधमा पनि भयङ्कर डराउने जानवर पनि छन् भने, पक्षीहरू छन् भने त्यस्ता सिधा पक्षीहरू पनि छन्। त यो विविध संसार हो। दिव्य परमधाममा हर चिज प्रेमकोले गर्दाखेरि सबै प्रकारका जानवर छन्, सबै जनावरहरू सबै प्रेमकै सम्बन्ध हुन्, राजीव महाराजको हजुरी हुन्। त्यसै कारण परमधामको व्याख्या आउँदाखेरि प्राणनाथजीले त्यहाँका शेरहरू, त्यहाँका भालुहरू सबै सबै ब्रह्मात्माहरूको लागि केमा वर्णन गर्नुभयो भन्दाखेरि वाहनको रूपमा लिनुभयो। जब तपाईँलाई हौजा कोसरमा गएर गर्छ तब कसरी जम गरौँ भन्दाखेरि पानीले सेवा स्वीकार गरिरहेछ। पानी आउनु चैतन्य पानी सेवाको लागि तयार छ। तर त्यसैमा ओ पानी म पनि त तेरै सदस्य हो, तर गोही आएर ढाड थापिदिन्छ। अनि ब्रह्मात्माहरू गोहीमा यसो घुम्दै घुम्दै जान्छ। गोहीले भाउ बुझ्यो तपाईँले कुन दिशा जानु छ, उहाँ पुर्याएर छोडिदिन्छ। त्यस्तो चैतन्य त्यो प्रेमकै विस्तार हो। त्यहाँदेखि पनि अझै आउने हो भने त्यो दिव्य परमधाम श्री इन्द्रावती आत्माको हृदय हो। त्यो हृदयमा कति विघ्न प्रेमको कुरो रहेछ, कति विघ्न परमात्माको लीलाको कुरा रहेछ। पेड पौधेदेखि लिएर नदी नालादेखि लिएर जानवरौँकोदेखि लिएर त्यसको रौँ रौँमा पनि पुगेर के भन्नुहुन्छ, गिरेन पक्षीका पर भन्छ। त्यो पक्षीको रौँ भन्ने बित्तिकै त्यो झर्नेवाला होइन है, त्यो अखण्ड हो भने त्यहाँ पनि भ्याउनुहुन्छ। गर्दै गर्दै फुलको रङमा पनि पुग्छ, रङमा विविध रङ वर्णन गर्दै गर्दै गएर यो फेरि यो जुन फुल छ यो मुर्झाउनेवाला होइन है, यो अनन्त अनन्त सुगन्धले भरिएको है यो भनेर त्यति पनि भन्न हाम्रो हृदयमा भ्याइरहनु भएको छ। त्यस्तो व्याख्या त्यो परमधामको ब्रह्मानन्द रसको। अब त्यो रसमा डुबेहरू कहाँ यतातिर शरीरलाई तकलिफ दिएर उर्देश्वरी खडेश्वरी भएर यहाँ शरीरलाई कठिन दिने साधना गर्दै गर्दैनन्। ए सत पशु पंक्षी अलेखे, सत खेल राज साथ देखे। सत खेल, यो खेल सत खेल भनेको कुन चाहिँ? यो संसारको ड्रामा खेल नै, परमधामको अष्टप्रहरी खेल। राजा साथ सुन्दर साथहरू राज्यको साथमा बसेर हेर्छन्। राज्य श्यामाजी बसेर कसको खेल हेर्छन्? पशु पक्षीहरूको खेल हेर्छन्। कहाँ बसेर? तिजी भोमकी जोपड साल, ठौर बडे दरबाज विशाल, धनी आवत है उठी प्रात, वन सिचत अमृत घाट। सात घाटका वनहरूलाई धनीले यसो नजर गरेपछि आहा सबै चैतन्य हुन्छन्, फ्रेस हुन्छन्। है, यो भाव संसारमा पनि छ। घरमा मातापिता धेरै दिनदेखि बाहिर हुनुहुन्छ भने घरको परिवार ठुलो छोरालाई निकै भार हुन्छ, ठुलो छोरीलाई निकै भार हुन्छ, जेठी बुहारीलाई निकै, सासु आमा छैनन्, आमा छैनन्, छोरी परिवारलाई जो ज्येष्ठ हुन्छ उनीहरूलाई धेरै गाह्रो परिरहेको हुन्छ। फेरि अनि बेला फोन भइहाल्छ, आमा कहिले आउने भन्छन्, बुवा कहिले आउने भन्छन्। गर्दै गर्दै गर्दाखेरि 15-22 दिन, 1 महिना 2 महिनामा तीर्थयात्रा गरेर माता घरमा फर्केपछि छोराछोरीहरूलाई कस्तो हुन्छ? त्यसै पनि सिचत अमृत अगात, उहाँको उपस्थिति नै, माताको उपस्थिति नै सबै घरमा यस्तो लाग्छ कि त्यो छोराछोरीहरूलाई अब त भाँडा पनि बर्तनहरू पनि चम्किँदैछन्, खम्बाहरू पनि मजबुत भए जस्तो भित्रको हृदयको फिलिङ त्यहाँ ट्रान्सपरेन्ट हुन्छ। हालाकि यो चेतन र जडको कुरा, तर परमधाम त एभ्रिथिङ चेतनै चेतन हो। जुन सखीले जुन सोचिरहेका छन् त्यही नै बालुवाले पनि सोचिरहेको छ। त्यसै कारण त तौहिदको लीला किन भन्यो? तौहिद भनेको त्यही हो, एक दिली भनेको त्यही हो। र त्यस्तो ब्रह्मधामको लीलालाई मानिसले सङ्केत गरे ऋषिहरूले, प्राणनाथजीले त अनुभव गरेर बताइ नै दिए। बताउँदा बताउँदा पनि नसकेर अन्तिममा मैले यति बताउन सकेँ, तिमी आफै जाग, आफै भित्र पसेर अनुभव गर, शब्दातीत छ अब यहाँदेखि कुरा मेरो लागि भन्नुहुन्छ प्राणनाथजी। यसरी सत पशु पक्षी अलेखे, सत खेल राज साथ देखे। राज्यको साथ पक्षीको लीलाहरू देखिरहेको छौँ हामीले। सत खेले बोले वनमाहे, बोल्ने प्रेममय भारी। संसारमा मेलोडी खालको हो भने जति बोले भने बोलिरहन्, हाँसिरहन्, त्यस्तो हुन्छ। तर अहिले कर्कश बोलियो भने बोल्ने बित्तिकै कति बोलेको भनेर झन्झट हुन्छ। जब परमधामको भूमि नै सच्चिदानन्द छ, परम तत्त्व नै सच्चिदानन्द छ, त्यहाँको बोली कति मिठो होला। त्यसले गर्दाखेरि मेरे मिठे बोली साथ चाहिँ संसारमा पनि भयो। मिठी बोलीको मतलब प्रेममय भाषा। अब यसमा पनि प्राणनाथजी सौर गर्नुहुन्छ, सौर गराउनु सिकाउनुहुन्छ, कम्पेरेटिभ स्टडी। मैले बोलीको कुरा गरेँ, अब सखीको बोली र राज्य र श्यामाजीको बिचको बोली भाषा सम्बन्ध कस्तो होला, यसको लागि अब मैले कहाँबाट कसरी सम्झाउँ?
मलाई त अपरमा पार केमा भइरहेछ भन्दाखेरि धनी भन्नुहुन्छ कि थिर कहावे अरसमे सो सब चेतना सदा परवान। त्यसको अगाडि चौपाई, चेतन कहावे झुठी जिमी सो सब जड तु जान। यहीँबाट सुरु भयो। चेतन कहावे संसारको सर्वोत्तम चेतनको मालिक नारायण भगवान, जसको रग रगमा सृष्टि, त्यो जीवले सबै कुरो जाने र तिम्रो आत्मालाई सबै कुरो जाई देखिरहेछ, तिम्रो आत्मालाई सबै कुरो जानिरहेछ, गर्ने पनि जानिरहेछ, नगर्ने पनि जानिरहेछ, देखिरहेछ भनेर साक्षी लिन्छन् हौ इनर कन्सियसनेसको। त्यहाँ अज्ञान छैन भनेको छ, त्यो सबै जान्दछ भने हो। त्यस्तो जान्ने तत्त्वको ज्ञानको पनि मालिक चैतन्य स्वरूप भनेर आदिनारायण। तर संसारमा भगवान नारायण साक्षात्कार भनेर यति ठुलो चेतनको विकास मानेको छ, तर परमधामको भाषामा त चेतना कावे झुठी जिमी, त्यो यस्तो खालको त्यो संसारको त्यो फिलिङ, क्या फिलिङ भएको नि। चेतना कावे झुठी जिमी भनेको संसारमा नारायणवाला त त्यो ग्रस आउटर त उसमा त क्षर ब्रह्माण्ड ठिकै छ, तर त्यहाँनिर के भन्न खोजेको भन्दाखेरि त्यो गर्दाखेरि भावना, फिलिङ, मनुष्य यो साङ्गो स्थूल शरीर खुनमा खुन र हड्डीले बनेको त स्ट्रक्चर हो, तर वास्तवमा मानवता भनेको फिलिङ हो। हामी अर्कोको दर्द कतिसम्म हृदयमा लिन सक्छौँ, त्यो जुन एउटा फिलिङ छ, त्यो एउटा भित्र के भनौँ त्यो चेतन, वास्तवमा मनुष्य त्यो हो, वास्तवमा भगवान त्यो हो भनेर भन्छ नि त, हो त्यो चेतन हो क्या चेतन। त्यसलाई अब कार्यवान गरेर हेर्ने हो भने त्यो ईश्वरले भगवानले चाहिँ गीतामा भने मेरो लागि सबै बराबर हो अर्जुन भन्दाखेरि उनकै सृष्टि हो भनेर भगवानमा गइसकेपछि चाहिँ सबैको चेतन त्यहाँ सेन्टर भयो। त्यो चाहिँ के भयो, अब मूल चेतन भयो, मूल प्रकृति भन्ने जस्तो। त त्यो आकारले त सपनाको आकार भनेर सकिहाल्यो, तर त्यो त चेतनको पनि त्यहाँ दर्शन गर्ने हो भने त्यो चाहिँ अब सृष्टिको दयामा अखण्ड चेतन, प्रेममा अखण्ड चेतन, त्यस्तो हो त्यो भगवानको कन्सेप्ट भनेको, त्यस्तो चैतन्य। तर परमधामको भाषामा त्यति त्यो जड चेतनका झुठी चाहिँ सब जडतु जान भनेको त्यति त्यत्रो फिलिङ भएको, जस्तो कसैको आँखामा के बाल्ल परेर उसले आँसु बगाउँदै हेर्दै हेर्दै मेरो आँखा के पस्यो भनेर मलाई हेर्दाखेरि आँसु आउँछ, उसको कष्ट मेरो आँखाले बुझ्छ र मेरो पनि आँखामा आँसु बग्छ कि बग्दैन, हो त्यस्तो हुन्छ कि हुँदैन, हो त्यो त्यस्तो लेभलको फिलिङ हो यो। मलाई पनि फिल हुन्छ नि त्यो कुराहरू। हो यस्तै प्रसङ्गमा भगवान् नारायणलाई पाउनु भनेको त सबै संसारका उनको विस्तारको चेतनमा भगवान् देख्नु हो। भगवान्ले आएर रोटी लिएर गयो, त्यसमा घिउ लगाएको छैन भनेर जाने दृष्टान्त के हो यो? यो फिलिङ हो, भित्र परमात्मा देख्नु सक्नु हो। हो यस्तो यस्तो उत्तम भावनामा तपाईँ कतिसम्म जोड्नु सक्नुहुन्छ? 88 ऋषि महर्षिको कहानी ल्याउनुहोस् है। भगवान्ले परीक्षा गर्दाखेरिको अब दधीचीले कति हड्डी दान दिएको भने होइन, हो त्यस्ता कति दानी छन्, कति छन्, अब कति व्याख्या छ यस विषयमा। तर यति त्यो दान दिने बुद्धि, यति त्यो चेतनको त्यो आँखामा आँखा देखेर बा कष्ट देखेर आँसु झर्ने हो, यस्तो खालको त परमधाममा बाल्यबाट सुरु हुन्छ अरे। यहाँ त नारायणको चेतनामा आएर सक्यो त्यो कुराहरू होइन, तर परमधाममा सुरु हुँदाखेरि चाहिँ उहाँको जडको पनि सुरु एकदम बारिकी हेर्ने हो, त्यो जमिन हो, त्यो जमिनमा जुन बालुवा छ बालुवाको कनमै छ अरे त्यस्तो फिलिङ त। भनेपछि अक्षरातीत परमधाम श्री राजीव महाराज श्यामाजी 12,000 ब्रह्मात्माहरूको अनि त्यहाँको खुब खुसालीहरूको आपसको जुन एउटा रिलेसनसिप छ, आपसको जुन सम्बन्ध छ, त्यो कस्तो खालको चेतनको भाषा हो, त्यो कुन चेतनको भाषा बोल्छन् त्यो? यहाँ संसारमा उसले मेरो यस्तो भयो आँखामा भन्नै परेन, उसको आँखामा आँसु देख्दाखेरि नि मेरो आँखाबाट आँसु आउँदैछ भने त बोल्नु परेन नि यहाँनिर। त्यो के बात मार्दैछ, भित्र फिलिङ बात मार्दैछ। हो त्यतिको भाषा आपसमा फिलिङमा त ओल्लो बालुको कन र पल्लो बालुको कन नै त्यो भाषा बुझ्छ अरे। त्यो थिर काएर सब थिर कहावे चेतन कहावे झुटी जिमी सो सब जड तु जान, त परमधाममा जडबाट सुरु हुन्छ। तर यहाँ सपनाको त उदाहरण अब सम्झाउनु पनि छ, किनभने यो सम्झाउनु पनि अहिले दिएको उदाहरण सपनाको हो, के सब जागृतमा के पो गएको छ र के पो जान्छ र भनौँ, तर नभनौँ त केले सम्झाउँ त, सहुर त गर्नु पर्यो। त्यसले गर्दाखेरि त्यही सहुर सम्झाउनुको लागि यो सृष्टि बन्यो। तर तफावत धनीले के भन्नु, दिन र रातको तफावत, सत्य र असत्यको तफावत, है र नहीको तफावत भनेर भन्नुभयो। फरक त्यस्तो प्रकार सम्झिने। यो झुटो त झुटै हो, र पनि सम्झाउनको लागि साधन छैन। जब यति सपनाको चेतन झुटोमा पनि यस्तो फिलिङको कुरा आउँछ भने परमधाममा त बालुवाकै कण पनि पुग्दैन पुग्नु त। त्यो अब सत्य हो, अब यो झुटो हो। त्यसले गर्दाखेरि कहाँबाट सुरु गर्नु मैले भने अब त्यो परमधाममा मुलमिलावाका ती थम्बहरू र चाँदनी चोकको बालु पनि मिल्दैन। जड त जडै हो, तर अब सुन त सुन नै हो, कपडा त कपडै हो, फुल त फुलै हो, तर त्यो एउटा फुल चाहिँ झरझराउँदछ, तर त्यसले लास स्पर्श गरेको छ। अर्को फुलको माला झरझराउँछ त, तर त्यसले 108 बडे महापुरुषको गलामा उसले स्पर्श गरेको छ। अब त्यो दुइटै माला लिएर हिँड्यो भने त्यो लास छोपेको मालाको के गति हुन्छ? त्यो त कसैले स्वीकार गर्दैन, बिचरा उसको के दोष। तर फिलिङ हेर्नुहोस् त, सन्त महात्माको परेको गलालाई मान्छेले प्रसाद लिएर जान्छन् र पूजामा राख्छन्, तर फुलको मालालाई, तर लासमा परेको मालालाई, किनभने उसले जडको सम्बन्ध गर्यो, त्यो चेतनहीनसँग सम्बन्ध गर्यो, त्यसको दर्जा त्यस्तो भयो। भनेपछि चेतन चेतन चेतनको महाचेतन परब्रह्म परमात्माको धाम राज्य बस्नुभएको सिंहासनको जुन सिंहासनको जुन धातु छ, त्यो धातु र अब 100 सिँढीमाथि चढ्दाखेरिको त्यो रेलिङको धातुमा हुनु त अद्वैत हो, फेरि त्यो धातु त्यो धातुमा फरक छैन, तर त्यसो भए त त्यो फुल र त्यो फुलमा पनि त फरक छैन नि त। लास्टमा लगाएको फुल र त्यो फरक त छैन, तर फिलिङ हेर्नुहोस् त, हाम्रो अटोमेटिक फिलिङ चाहिँ त्यो उसको पनि गल्ती होइन। त्यसै गरिकन त्यो दिव्य परमधामको फिलिङको ब्रह्माण्ड, त्यो एउटा सोच्नेको त्यो प्रेमको ब्रह्माण्डमा पनि तपाईँ पाउनुभयो भने त्यो पनि राज्यले एउटा विविधता पनि होइन, हीनताको भावना पनि छैन, तर सबै सेवामा। संसारमा त्यो सानो जात ठुलो जात भन्नेहरू छ, विविधता छ यहाँनिर, तर जसको चेतन जागेको छ उसलाई कुनै खालको दुविधा छैन, जाग्नेमा पनि जगाउने भने परमधामको परकोटे र राज्यको सिंहासनको धातुमा सबै चेतनै चेतन हो। र पनि यो पनि अकाट्य छ कि अघि मैले दिएको उदाहरणमा लासमा स्पर्श भएको फुलको झरझराउँदो माला र भगवानको गलामा भएको मालामा के गर्नु, बनाएकै त्यस्तै छ सृष्टि। यो यही सम्झाउनलाई बनाएको यस्तो खालको चाहिँ देखिँदैछ यहाँ फरक, तर परमधाममा त्यो फरक छैन है। नहुँदा हुँदै पनि के भयो, नहुँदा नहुँदै पनि के भयो, त्यो राज्यको प्रेमको लीलामा खरगोशले हात्तीलाई पछारेर आएछ। अब सिक्वेन्स अनुसार त हात्तीले पल्टाउनु पर्ने हो नि, तर खरायोले पल्टाइदिन्छ। किन भन्दा धामधनीको नजर यसो हेरेपछि त्यहाँ शक्ति पास भयो, त्यो राज्यको लीला। अब के गर्ने, किन खरगोशलाई हेर्नुभयो भन्नु भयो, हात्तीले मन दुखाउने कुरा आएन, हात्ती मरी मरी हाँस्छ फेरि। आज त खरगोशले पनि पछार्यो, थाहा छ हात्तीलाई, राज्यले उतापट्टि लगाइदिनु भयो, शक्ति उता प्रदान भयो भने राज्यको नजरले खरगोशलाई जोस आयो भन्नु र अब यहाँनिर हुन्छ नि नेताको झोलेहरू, सरकारको झोले हुँदैन, आमामामा सानो ताकत देखाउँछ, तँलाई अहिले म जेलमा हाल्छु, मलाई के सोचेको छ, यसो हेरेको त अस्ति झोला बोकेको रहेछ। त यहाँनिर झुठे राजाको या मन्त्रीको के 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 गरेर त यस्तो खालको ताकत देखाउँछ यहाँ। त भगवान् गरुडले गर्दाखेरि हेर्न त नदी सुक्नु पर्यो दृष्टान्तमा, गरुडको के हो र, तर भगवान्को वाहन हो भनेपछि उसको त्यस्तो दर्जा हुँदो रहेछ। आखिरी रिफ्लेक्सन त संसार परमधामकै हो त। भनेपछि यहाँनिर भगवानको नामको लीला भयो, गरुडले पनि त्यो दर्जा पायो। मुसा सबैभन्दा खतरा, तर कसको वाहन अरे ऊ? गणेशको वाहन। यो हिन्दू जुन आइडियोलोजी छ नि, यो सबैदेखि बाहिर हो। अब यसको बात पनि अर्थ कम्ती मिठो मिठो छ यहाँ त। यहाँ त त्यस्तो छ भने परमधामको राज्य महाराजलाई लिएर हिँड्ने सुखपाल वाहनको विषयमा क्या बताउने हो, कति भाग्यशाली होला त्यो। तर अर्को होइन है त्यो फेरि। अब मैले यो दाहिने हातले भात खान्छु, देब्रे हातले के के काम गर्छु, अन्त यो दाहिने हात कति भाग्यशाली, देब्रे हात कति घिनलाग्दो भनेर भन्छ र? भन्दैन नि, बराबरै छ त। अन्त अद्वैत पनि यही छ, द्वैत पनि यही छ। सुन्दर साथीको के भन्नु, नभन्नै राम्रो। ए परमधाम, त्यसले गर्दा बरु परमधाम भन्न सक्यो क्या। त्यतिखेर चुप लाएर बस्नु, त्यो बेला परमधाममा चुप लाएर बस्दाखेरि बरु अलिक गएर झगडा गर्नु जान्छ, त्यसले भनेकै राम्रो बरु। एकपल्ट परमधाम भन्दा हुने हुनु चाहिँ अरू केही पनि गर्नु नपरेछ, अरू केही पनि एक्टिभिटी मबाट नभएर श्वास अन्तिम रोकिनु हो भने एकपल्ट परमधाम भन्दा हुन्छ। तर कति भन्नु हो परमधाम, केही भनेर पार लाग्छ र बरु नभन्ने राम्रो भन्यो, अनि थाल्यो अरूतिर। अब त्यो चाहिँ खतरा भयो नि त। त्यसले गर्दा बरु नभन्नुभन्दा परमधाम विषय चर्चा नगर्नुभन्दा के गर्नै राम्रो, अन्तिम श्वाससम्म बरु गरिरह त्यही। तर एकपल्ट गर्दा हुने हो, त अरू समय चाहिँ आधी घन्टा जप गर्दा हुन्छ माने मैले, त बाँकी चाहिँ के गर्छ? त्यो परमधाम उठ्नु पर्यो, आधी घन्टा जब उठिहाल्नु पर्यो, कुरो सक्यो। त्यसले गर्दा आधी घन्टा, त्यसै गर्दा बरु श्वास श्वास निज नाम जप, त्यही ठिक छ बरु। जति चाहिँ बाँचुन्छ शरीर रहन्छ चाहिँ गर्दै गरिरह बरु, त्यो फाइदा छ। नत्र भनेदेखि यो तिम्रो होइन है, यो मायाको हो नि, एकपल्ट जागे भयो भनेर हुँदैन नि, माया हेरिरहेको छ कहाँ गएर पछार्छ। त्यसले गर्दा एकपल्ट जागे भन्दैमा हुँदैन। यो पशु पक्षी सत पशु पक्षी अलेखे, सत खेल राज साथ देखे, सत खेले बोले वनमाहे, सत सुख हिसाब काहुँ नाए। यो आनन्दको हिसाब कहाँसँग बताउँ? ऋत ऋतु, रङ्ग ऋतुका आनन्द, ऋतु परिवर्तनमा आनन्द छ कि छैन? कस्तो खालको रस नयाँ नयाँ। अब यहाँ संसारमा त्यो ऋतु परिवर्तन मान्छे अब त है जाडो महिना आयो है भन्छ, गर्मी महिना आयो है भन्छ, अब त ए काँस फुल्ने बेला भयो भन्छ, अब है सानो सानोमा है त्यो फलफुलको लाग्ने बेलामा कस्तो अन्त ए फल्नाको आँप यत्रो यत्रो भएछ भन्छ हो, त्यहाँदेखि अलिक ठुलो भएर फल्नाको अम्बक यत्रो यत्रो भएको छ अरे, सोचदेखि टार्गेट गरेर आएछ त्यो चोरेर खानलाई त्यहाँनिर। अब सधैँ अम्बकै अम्बकमा फर्केर चाहिँ हेर्छ कोही, वर्षै पछि आँपै आँप, को फल को फल। अब यो आँप फुल्न थाल्यो, यी परिवर्तनमा आनन्द आयो नि, अब आँप फुल्यो है, अब आँप नयाँ आमा। त्यसै कारण त भन्छ कति वसन्त पार गर्नुभयो भन्छ नि, कति उमेर भयो भन्दा कति वसन्त पार गर्नुभयो, तपाईँले आफ्नो खुसीको क्षणहरू कति बिताउनु भयो होइन? 50 वर्ष, 65 वर्ष हो, त्यस्तो गरेर 100 वर्ष त दामी छ नि। 100 150 कति वर्ष बाँच्नु मन लाग्छ हौ तपाईँहरूलाई? 100 150 लामो आयु बाँचो जस्तो लाग्छ, लाग्दैन हौ तपाईँहरूलाई? बेसी नबाँच है, बेसी बाँच्ने इच्छा नगर है साथी हो। जसरी बेसी बाँच्यो भने नि पहिला सुरुमा धरतीमा आउँदाखेरि पासमा एकदम आएको आमा थिइन् हो। त्यसरी नै 100 वर्ष बाँच्यो भने नि तिम्रो शरीरमा त तिमीसँग हुन्छ, छेउमा कोही पनि हुँदैन। त्यसलाई थुप्रो मान्छे हुँदा हुँदै मरेको राम्रो है। के बुझ्यौ?
वरिपरि सम्बन्धी हुँदाखेरि नै शरीर छोड्नु राम्रो। बेसी लामो बाटो त्यो बुढी अझै त्यतिकै छ भन्छ, जाउँदैन कोही पनि। त्यो बुढो अझै छ, अम्बो कति लामो भएको छैन है भन्छ, कोही पनि आउँदैन छेउमा। बेसी त्यो छैन, बिचरा टुलटुल हेर्छ, कोही न उसको भाषा बुझ्छ, आँखा मात्रै छ पिर्लिक्क हो, सबै भित्र के खान्छ मलाई, के खानु न, यसो बेलालाई पानी पिलाइदियो भन्छ, कोही छेउमा बस्दैन। अब घन्टी राखिदियो, घन्टी पनि हल्लाउँछ छैन, अब त हातै हल्लिँदैन, के घन्टी हल्लाउँछ भनेको त नेपालको गभर्मेन्ट भनेको होइन मैले, सरकारको घन्टीहरू ट्याङ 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 राखिन्छ नि है। एउटा बाजेलाई बुवा भोकसोक लाग्यो यो घन्टी बजाउनु ल भनेर राखिदिएछ। अनि नानीहरूले भने बुवाले घन्टी बजाउनु भयो भने के हो भनेर सोधेर पानी सानी दिनु है भने, हो नि हिँड्यो। केटाकेटी खेल्दा खेल्दा घन्टी सुन्दैन। अनि बेलुका आयो भने बुवाले घन्टी बजाउनु भयो अँ बजाउनु भएन, ए के खानु मन छैन होला, बुढा त्यतिकै सुत्यो। भोलि दिन अब बुवाले घन्टी बजाउनु भएको छैन, सायद के खानु न, के हिजै गइसकेको छ बाजे त घन्टी नै के मुर्दाले के घन्टी बजाउँछ अन्त, हिजै गइसकेछ, घन्टी किन बज्दैन त गइसकेछ। कति व्यस्त छ मान्छे, त्यो लामो बाँचेर के गर्छ भन्थ्यो। त्यसले गर्दाखेरि कम्ती बाँचौँ, राम्रोसँग बाँचौँ, उज्यालो भएर बाँचौँ, प्रकाशमा बाँचौँ, बोल्दा बोल्दै जाउँ। हो त्यस्तो खालको हुनु पऱ्यो केही न केही। बेसी लामो बाँच्दाखेरि त भयो नि, जन्मिँदाखेरि एकजना आमा हुनुहुन्थ्यो, मर्दा मर्दा कोही पनि हुँदैन थियो, लामो बाँच्यो भने। अब यो मर्ने बाँच्ने कुरा पनि के रहेछ, शरीरको उटङ पटङ रहेछ क्या, आत्मा त कस्तो आनन्दै आनन्द, परमधामै परमधाम। ऋत रङ्ग, ऋतु परिवर्तनमा आनन्द छ है साथी हो। रस नयाँ नयाँ अलेखे सदा सुख कहे, कहाँ? परमधाममा हो। तर यहाँको उदाहरण लिनु पर्यो नि त, यहाँको उदाहरणमा ऋतु परिवर्तनमा आनन्द छ। सत जमुना तट किनारे, जमुना किनारे भन्ने बित्तिकै सात घाट दुईपट्टि नै है। सात घाट भन्ने बित्तिकै केली भयो, अनार, अमरुद, जाम्बु, नारङ्गी, बट, आमाम त्यति फुल भए काफी भयो हामीलाई, त्यति फल भए काफी भयो। केल बा संसारमा 12 महिना केरा, कहीँ जाऊ कहीँ पनि धरती कुनै पनि कोनामा जाऊ केरा सबैभन्दा स्वच्छ पवित्र फल हो केरा। किन हात लाउनु पर्दैन होइन? केरा सर्ट गरेर कप हातले छुनै पर्दैन। रेलमा 3 दिन यात्रा गर्दा हात नधुई पनि केरा चाहिँ जान्छ। त्यसैमा अब एप्पल हात लाउनै पर्छ, चिम्टा लगाएर कोरेर प्लुत्त भयो झार्नु बेर लाउँदैन। केले खानु केरा, केले चेपेर एप्पल खानु, हात लाउनै पर्यो। अब अरू त्यो मौसमी सुन्तला पनि यसो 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 चिटिट्ट गरेर त्यो बोक्राबाट अगाएर दिँदा हुन्छ, त्यो भित्र पोपो पोपो गरेर खाँदा हुन्छ, त्यो पनि तै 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 झन् सीताफल त फेरि के गरेर खानु हो त्यो ट्रेनमा, दानाभन्दा हजारौँ भित्र फ्याँक्ने कुरो हुन्छ। गरेर त्यो दाना फ्याँक्दा फ्याँक्दा स्वाद जोगाइसक्छ, अनि लास्टमा उल्टा भएर त्यो कति मुख हल्लाएर दाँतले जिब्रो टोकेर मर्छ फेरि त, त्यो दाँत जिब्रो टोक्छ त। सीताफल के गरेर खानु? फेरि कोही कोही त सुन्दर साथी ट्रेनमा सीताफल ल्याएर चाहिँ मेरै अगाडि खाइदिनु न महाराज भन्छन्, सीताफल मेरै अगाडि खाइदिनु भन्छन्, ट्रेनमा कसरी खानु सीताफल? अब भाउ हो तर अब खानै पर्छ। त्यो जमुनाको किनारमा हेर न हौ फल, फेरि त्यो फल पनि प्राण चाहिँ कस्तो व्याख्या गर्नुभएको है, 4 4को हार, त्यहाँदेखि 3को, त्यहाँदेखि 2को अनि 1को भयो क्या त। अब यस्तो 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 छ नि त अब त्यो है, के भन्छ किर्लिङ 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 त्यो रेलिङ बनेछ नि त, त्यस्तो व्याख्या छ फल। एउटा निकाल्दाखेरि हुन्छ, फेरि अर्को लागिहाल्छ अरे, आमा खाली त सधैँ छ नि त। फेरि यस्तो पाकेको छ कि त्यहाँ तिमी त्यहाँ त्यो हाम्रो चैतन्य त्यो आत्मा तपाईँ गएर त्यहाँ हामी गएर त्यहाँनिर मुख यसो आँ गऱ्यो भने तब तब त्यो रस मात्रै झर्छ क्या, किन ऊ चेतन हो, चेतनले चेतनको भाषा बुझ्यो।
यहाँनिर स्विच यसो दबाएपछि होटेलमा टक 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 सबै कुरा आउँछ अरे। त्यही त्यस्तो त्यस्तो छ अरे नि, पैसा भएकोले कुरा गर्छ नि। हाम्रो बाउ गरिब भएको त पैसा नभएर त्यस्तो कुरो केही याद छैन बाहिरतिर होइन। तर त्यो ट्याक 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 होटलमा सबै आउँछ भने यहाँ पैसाले त्यस्तो गर्छ भने परमधाम त प्रेमले हो। कस्तो दामी है। संसारमै पनि यस्तो यस्तो खालको के अरे कर्नी भरोस र अम्नी भरोस प्लान्ट हुन्छ नि, त्यो मासु खाने पेड रुखै हो त्यो। त्यो मान्छे यसो हिँड्यो भने त्यो रुख यस्तो छ्याप्प पक्रिन्छ, रुखले लिएर जान्छ। रुखहरू त्यो रुख मान्छे पर्खिराखेको हुन्छ उनीहरूले, मासु खाने पेड हो त्यो, अरू खाँदैन उसले, ठ्याप्प पक्रिन्छ र अनि लिएर जान्छ। छ कतिवटा देशहरूमा त्यस्तो रुखहरू। अनि के चाहिँ छैन धरतीमा। अब यहाँको संसारको त्यस्तो रुख छ, परमधाममा चाहिँ फलफुल गरेर यसो आँ गर्न अरे अनि लिएर जान्छ है। कस्तो हुन्छ सट्ट त्यो केल लिबोइमा गएर निम्बुको रस टट्ट लियो, अनार तास्नु पर्दैन, टक्क रस जुस बनेर आउँछ। त केल लिबोई अनार अमृत जाम्बु नारङ्गी बट, आहा सबै खेल्दै खेल्दै गयो, बटमा गएर पिङ खेल्यो। अब केल पुल र त्यो बट पुलमा माथि त्यो त चार भोम पाँचमी चाँदनी, त्यहाँ झुलै झुला, अब कति झुला छ। यसो आँखा यसो गरेर अन्तरात्माले हेर्नु, झुला हल्लिएको छ हल्लिएको छ हल्लिरहेको छ चैतन्य झुलाहरू क्या है। अनि केलबोइमा बस्ने सखीहरू लिबोइको यता के अरे बटपुलकोलाई जिस्काउँछन्, जसलाई उता अर्को जिस्काउँछन्। त्यो जिस्कायो भनेर त्यो पुलले त्यो पिङले बुझ्छ, उता फर्किदिन्छ, लु त उता फर्किदिन्छ उता। अनि त्यहाँदेखि अग्निचोक के अरे उता इशान कोणतिर हेऱ्यो भने अब फेरि तल चाहिँ जमुना चाहिँ यस्तो छ कि फेरि तलाउ नै बने जस्तो लाग्छ त्यो पुलको मुनिबाट हेर्दाखेरि। दुईवटा पुलको बिचमा तलाउ छ। अब त्यो तलाउबाट आएको त्यो जमुनाको त्यो खुसबु त्यही फलफुल भएर हुँदै हुँदै आएर त्यो पिङ खेलिराखेको बेला त्यो चिसो चिसो मन्द मन्द हावामा सुगन्ध कस्तो आनन्द, आहा, सुगन्धित हावा। त्यहाँबाट आएको आत्माहरू यहाँ त्यो सुगन्धित नभेटेर पर्फ्युम लगाएर भए भने ठ्याक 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 पारेर पनि गरेर भए भने सुगन्धित हुन खोज्छ नि। यो पड्के शरीरलाई जति नै सुगन्ध लगाएर त्यसो सुन्दा हुन्छ।
मौवाको बास्ना आउँछ, मौवाको बास्ना आउँछ।
हाम्रो यहाँ मौवाको बास्ना कस्तो मजा आउँछ। अहो, प्रकृतिले दिएको छ नि हौ। रङ्ग रस नय नय अलेखे सदा सुख के हे कहे सत जमुना तट किनारे दौ तरफ बराबर हारे। दौ तरफ मतलब अक्षरधामपट्टि अनि परमधामपट्टि। सतडारी झलुबे उपर जल, पानीको माथि झलुबे मतलब झुलिरहेको छ के हाँगाहरू। सतडारी झलुबे उपर जल खुसबोए हिन्डौले शीतल। क्या मिठो मिठो शब्दहरू छ है। सत सुख तलाव के त्रट खोल देखो नैना पट। भित्रको आँखा खोलेर हेर सुन्दा साथजी, तलाउ हौजको सर तलाउ। सतसुख तलाउ के त्रट, तलाउको किनारा। खोल देखो नैना पल पट। अब त्यो चौरस पालको माथिबाट गएको त्यो हाँगा 1125 हात लामो होला। सट्ट गरेर त्यो हौजाकोसरको तलाउको पानीको माथि भएर परसम्म गएको हाँगा। अनि त्यो हाँगामा झुन्डेर चाहिँ अब तल तलाउ छ, हाँगामा पिङ खेल्ने हो। अब तल पानीमा झऱ्यो भने आनन्द नि, अनि के त झऱ्यो भने त आनन्द। यहाँनिर जति माथिबाट झऱ्यो उति डर हुन्छ, परमधाममा जति माथिबाट उति आनन्द आउँछ।
किन माथि झर्ने पनि चेतन, तल थाम्ने पनि चेतन, के चाहियो? तर आनन्दै आनन्द। सतडारी झलुबे उपर जल, खुसबोए हिन्डौले शीतल। जमुना यसो हेर्दै हेर्दै आएको तलाउमा पुग्यो। व्याख्या, तलाउबाट आउँदा आउँदै पानी त्यो अग्निकोणबाट यसो बसेर हेर्नु गएको, तलाउभित्र पस्यो अरे, ऊ भित्र हाँगामा त्यत्रो ठुलो यति सुन्दर छ बनक, धामै धाम, पशु गाए लगावे रट। फेरि अर्को म्युजिक क्या अटोमेटिक आइरहेछ, पिउ पिउ धनी धनी। हामी यहाँ संसारमा त यहाँ यसो भित्र गाई चराउनु जाउँदा कु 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 गर्दाखेरि म है म भन्थ्यौँ हामी। उसले को हो को सोध्दैछ अनि म है म भने होइन। बेलुका भएपछि त्यो हेर्नु त वरिपरि हाम्रो झन् घर त पहिला वरिपरि धानको खेती थियो, बिचमा हाम्रो घर, चारैतिर त्यो बर्खामा पानी सलल स्वाँ गरेर पानी त्यो समाबाट पानी झरेको हुन्छ। त्यति बेला घर बिचमा एउटा टापु जस्तो घर छ, त्यहाँ दुई तिनजना सदस्य छ त्यो घरमा। त्यो पानीको बिचमा त्यहाँदेखि अब ए बर्खा लागेको थियो, ट्वाक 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 ट्वाक, पा कराउँछ। भ्यागुताको पनि साइज साइजको भ्यागुता छ फेरि हो, अरू केही छैन त्यहाँनिर। अनि जुनकेरी पिलिक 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 छ, अनि भ्यागुताको आवाज छ ट्वाक ट्वाक ट्वाक, अरू केही छैन साथी, बास भ्यागुता। सुत्दाखेरि भ्यागुतै कराइरहेछ, बिहान एक रात बिहान भ्यागुतै कराइरहेछ। कस्तो आनन्द। अस्ति गएको त अस्ति त्यो त्यस्तो धानबारीको बिचमा अस्ति घर गएको त के को ट्वाक फ्वाक, धानको खेती नै छैन, के भ्यागुता पनि छैन नि, त्यो सक्यो अब, धान पनि छैन भ्यागुता पनि छैन। यहाँको प्रकृतिको आनन्द। पशु गाए लगावे रट, गिर्दवाए देहुरी निकट। गिर्दावाए पुरै देउरी, नवदेउरी, 13 देउरी, 16 देउरी, जुन्डका घाट के है। ओहो, बडा अचरज मोहे ए सुन क्यों रही झुठी देह। ल अचम्म लाग्छ मलाई यस्तो सत्य परमधामको वर्णन सुनेर पनि यो किन यो झुठोपट्टि यो मनहरू बौलाएको होला भनेर भन्नु, यो झुठो किन झुन्ड्याइराखेको होला भन्नुहुन्छ क्या। हुन पनि हो नि है, कति आश्चर्यको कुरो। पशु गाए लगावे रट, पिउ पिउ धनी धनी। हाम्रो दाजु हुनुहुन्थ्यो, गाई बाछासँग उसले घाँस बेसी हाल्दैन थियो गाईलाई, बात मारेरै मोटाउँथ्यो। एक घन्टा डेढ घन्टा बात मार्ने गाईसँग, घाँस काटेर ल्यायो अरे आउँदैन घर, कोसँग बात मार्दैछौ, त्यो पल्लोको त्यो साइला आयो कि क्या हो त्यहाँ हेरेर उसले खालि भुल्याउँछ बात गरेर, बोला दाजुलाई भनेर कोसँग बात गरेर बाछासँग, के आएछ तेरो भाइले कसरी आयो भनेर आज रात कति खायो भनेर बाछालाई कन्याएर बाछा यसो गरेर आएछ, कन्या छ कन्या छ, फेरि गाईलाई कन्याउँछ, कन्याएरै गाई मोटाउँथ्यो उसको। एक दिन दाजु बजार जानुभयो त छैन भने गाई कराएर उद्धुम, अनि गाई आउने मान्छे थाहा पाउने त गाई डुवा कराएर दाजु आएर हेर्दा गाई करायो भन्नु त्यहाँबाट नभन्दै दाजु आउँदा गाई करायो, उसले पहिल्यै थाहा पाउँछ गाईले। त्यस्तो आफ्नो पनि दिएपछि के को गाईलाई घाँस हालिरहनुपर्छ, अलिअलि हाल्दा हुन्छ त्यहाँबाट त गाई एकदम खुस, फिलिङ छ नि त्यो भित्र एकदम, त्यो उसको त्यो जस्तो अहिले हाम्रो कम्युनिकेसनको उसमा टपिकमा भावना भने जस्तो त्यो गाईको भावना छ। त यहाँको पशु पक्षीहरूसँग त त्यस्तो खालको छ भने त्यो त जमिनै सच्चिदानन्द परमात्माको धाम हो, कति आनन्द होला है। पशु गाए लगावे रट, गिर्दवाए देहुरी निकट, बडा अचरज मोहे एह, ए सुन क्यों रहे झुठी देह यूं।
बडा अचरज मोहे
ये सुना क्यों रहे झूठी देह। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज।
जय।